गजाननं भूतगणाधिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। नमस्कार, BMHD टेलिभिजनको प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल कार्तिक 12 गते मंगलबार, तदनुसार सन् 2019 अक्टोबर 29 तारिक कार्तिक शुक्ल पक्ष प्रतिपदा तिथि बिहान 7:51 सम्म। त्यसपछि आयुष्मान योग, बालवकरण, आनन्द आदि योगमा श्रीवत्स योग। आज चन्द्रमा तुला राशिमा रहने हुँदा दक्षिण र पश्चिमको यात्रा अत्यन्त फलदायी हुने देखिन्छ। दर्शकवृन्द, आज दिउँसो 3 बजेदेखि 4:30 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै नयाँ काम सुरु नगर्नु होला र यात्रामा पनि विशेष सचेतता अपनाउनु पर्ला। दर्शकवृन्द, आज यमपञ्चकको पाँचौं दिन, सुरुमा गोवर्धन पूजा, त्यस पछाडि यमद्वितीय अर्थात् भाइ टीका, भ्रातृ पूजा गर्ने महत्त्वपूर्ण दिन आज। सूर्यादि नवग्रहहरूको हिसाबबाट यहाँहरूको आजको दिन कस्तो बन्नेछ त? अब लागौं राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आज विशेष गरी मन अत्यन्त प्रसन्न बन्ने देखिन्छ। आफन्तसितको भेटघाटले मन रमाउनेछ। व्यापार व्यवसाय पनि राम्रो हुने देखिन्छ। आज यात्रामा केही सकस बेहोर्नु पर्ने देखिन्छ। दाम्पत्यमा केही खटपट नहोला भन्न सकिन्न। साथीभाइसितको जमघट पनि अत्यन्त राम्रो हुने देखिन्छ। आज वृष राशि। वृष राशि हुनेहरूका लागि आज आय आर्जनमा केही रोकावट नआउला भन्न सकिन्न। मान सम्मानमा आघात पुग्न सक्छ। जग्गा जमिन सम्बन्धी विवाद यथावत रहने देखिन्छ। लेनदेनको कारोबारमा होस पुर्याउनु पर्ला। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज अलिकति खर्च बढेर जाने देखिन्छ। साथीभाइसितको केही विवाद पनि पर्ने देखिन्छ। त्यसमा चाहिँ केही कडै सामना गर्नुपर्ने अवस्था नआउला भन्न सकिन्न। लेनदेनको कारोबारमा एकदम होस पुर्याउनु पर्नेछ। तपाईमा भएको विवेकको प्रयोग भने राम्ररी हुने देखिन्छ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज चन्द्रमाको शुभ प्रभावले गर्दा तपाईमा एक प्रकारको जोस जाँगर बढेर जानेछ। अध्ययन अध्यापनमा त्यति मन जाने देखिँदैन। आफन्तसित केही मनमुटावको स्थिति पनि उत्पन्न हुने देखिन्छ। तपाईको जीवनले आज विशेष नयाँ बाटो रोज्ने पनि देखिन्छ। आज सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज पशु चौपायाबाट विशेष फाइदा हुने देखिन्छ। कृषि व्यवसायबाट पनि उपलब्धि नै हुने देखिन्छ आज। तर तपाईको स्वास्थ्यमा भने केही बाधा व्यवधान नआउला भन्न सकिन्न। अलिकति केही अपमानको स्थिति पनि देखिन्छ आज। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आज विशेष गरी राशि स्वामी बुधको प्रभावले गर्दा तपाईमा अलिकति पाचन शक्तिमा गडबड देखिन्छ। अचानक स्वास्थ्यमा खराबी आउनाले विभिन्न खर्च पनि गर्नु, तर वाहन जोड्ने योग पनि महत्त्वपूर्ण रहेको छ। यदि तपाईँ पत्रकारिताको क्षेत्रमा हुनुहुन्छ, यदि तपाईँ न्यायको क्षेत्रमा हुनुहुन्छ भने तपाईलाई विशेष उपलब्धि पनि हासिल हुने देखिन्छ आज। तुला राशि। तुला राशि हुनेहरूका लागि आज विशेष गरी राशि स्वामी शुक्रको प्रभावले गर्दा व्यापार व्यवसाय विशेष तरिकाले फस्टाएर जानेछ। मन अत्यन्त प्रसन्न बन्ने देखिन्छ। विवेकको पनि राम्रो प्रयोग हुने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आज आँट साहस पराक्रम बढेर जानेछ। राशि स्वामी मङ्गलको प्रभावले गर्दा विभिन्न प्रकारका आय आर्जन पनि हुने देखिन्छ। साथीभाइसित विशेष सम्बन्ध स्थापित हुने देखिन्छ। विशेष गरी व्यापारमा पनि अपार सफलता मिल्ने देखिन्छ आज। धनु राशि। धनु राशि हुनेहरूका लागि आज केही मनमुटावको स्थिति देखिन्छ। वाद विवादको सामना गर्नुपर्ने देखिन्छ। आफन्तहरू टाढिन सक्छन्। नखाएको विषले सताउने देखिन्छ। आज एकदम सचेतता अपनाउनु पर्नेछ। साथसाथै तपाईँले आज देवीको अनुष्ठान पनि गर्नुपर्नेछ। यो गर्नुभयो भने मात्र दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। मकर राशि हुनेहरूका लागि आज विशेष गरी मान सम्मान प्राप्त हुनेछ। मिष्टान्न भोजनको पनि राम्रो योग रहेको छ। तपाईको आफ्नो मनको पीडा बिसाउने कुनै पनि ठाउँ नपाउँदा एकान्तको खोजीमा तपाईँ निस्कने पनि देखिन्छ आज। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आज विशेष गरी तपाईको आफन्तसितको जमघट राम्रो हुने देखिन्छ। कुनै नयाँ निर्णय पनि तपाईबाट हुने देखिन्छ आज। विशेष गरी साथीभाइसितको जमघट पनि अत्यन्त राम्रो हुने देखिन्छ। अपराह्न पछाडि केही विवादमा पनि फसिने देखिन्छ आज। र अन्तिम मीन राशि। मीन राशि हुनेहरूका लागि आज विशेष गरी साथीभाइसित राम्रो सम्बन्ध स्थापित हुने देखिन्छ। पशु चौपायाबाट पनि विशेष लाभ हुने देखिन्छ। अध्ययन अध्यापनमा त्यति मन जाने देखिँदैन। व्यापार व्यवसायबाट त्यति फाइदा हुने देखिँदैन आज। दर्शकवृन्द, कार्यक्रम शुभ प्रभात यहाँहरूलाई कस्तो लागिरहेको छ? यहाँहरूलाई आफ्नो जन्म कुण्डलीको बारेमा, आफ्नो भूत भविष्य र वर्तमानको बारेमा विशेष जिज्ञासा छ, केही जान्न चाहनुहुन्छ भने तलको नम्बरमा प्रत्यक्ष सम्पर्क गरेर लाभ लिन सक्नुहुनेछ। आजलाई भने मलाई बिदा दिनुहोस्। यहाँहरूको आजको दिन अत्यन्त मङ्गलमय बनोस्। जय होस्।